Hey guys, welcome back to our YouTube channel. I am Krishna and you're watching our YouTube channel Vacancy Announcement 2M। साथीहरू, फेरि एउटा लघुवित्त वित्तीय संस्था लिमिटेडले धेरै सङ्ख्यामा भ्याकेन्सी खुलाएको छ, जसमा हजुर नेपालको कुनै पनि ठाउँबाट अप्लाई गर्न सक्नुहुन्छ। सो यो भिडियो अन्तिमसम्म हेर्नुहोला ताकि सबै कुरा राम्ररी बुझ्न सक्नुहुन्छ अनि हजुरलाई अप्लाई गर्न एकदमै सजिलो हुनेछ। साथीहरू, एउटा सानो लाइक गरेर हामीलाई अलिक सपोर्ट गरिदिनु होला। साथै हाम्रो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ अनि यस्तै भ्याकेन्सीको भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानलले सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनमा क्लिक गरी अलमा सिलेक्ट गर्नुहोला। साथीहरू, अब टाइम वेस्ट नगरिकन भिडियो स्टार्ट गरौँ। साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ आवश्यकता सम्बन्धी एउटा सूचना निकालेको छ अनि यो सूचनाको प्रथम पटक प्रकाशित मिति 2078 5 को महिना 14 गते रहेको छ। अनि यसको डिस्क्रिप्सनमा भनेछ, नेपाल सरकार बैङ्कबाट राष्ट्रिय स्तरको कार्यक्षेत्र भएको घ वर्गको वित्तीय संस्थाको रूपमा इजाजत प्राप्त जाल्पा सामुदायिक लघु वित्त संस्था लिमिटेडलाई तफसिल उल्लेखित पदमा योग्य कर्मचारीहरूको आवश्यकता भएकोले विपन्न वर्गमा काम गर्न इच्छुक उत्साहित जुझारु तथा परिणाममुखी नेपाली नागरिकहरूबाट दरखास्त आह्वान गरिएको छ भनेर भनेछ। अनि यसमा हजुर 2078 5 को महिना 28 गते सोमबारसम्म अप्लाई गर्न सक्नुहुन्छ। अनि अप्लाई गर्दाखेरि हजुर दुईवटा फोटो, नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि अनि व्यक्तिगत विवरण साथमा एउटा जब एप्लिकेसन लेखेर पेस गर्नुपर्ने हुन्छ। अनि जब एप्लिकेसन कसरी लेख्ने भनेर भिडियोको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट सिकेर लेख्न सक्नुहुन्छ। अनि यसको पोस्टहरू हेर्न सक्नुहुन्छ। फर्स्टमा रहेको छ कनिष्ठ अधिकृत शाखा प्रबन्धकको लागि श्रेणी अधिकृत अनि सङ्ख्या केही भनेर भनेछ। अनि यसमा अप्लाई गर्नको लागि प्रवीणता प्रमाणपत्र तह वा सोसर परीक्षा उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा वरिष्ठ सहायक पदमा कम्तीमा 3 वर्ष वा सुपरभाइजर पदमा कम्तीमा 2 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। अनि शाखा प्रबन्धकको रूपमा कार्य गरेकोलाई विशेष प्राथमिकता दिइनेछ भनेर भनेछ। अनि यस्तै अर्को पोस्ट हेर्न सक्नुहुन्छ। यसको अर्को पोस्ट वरिष्ठ सहायक शाखा प्रबन्धकको लागि रहेको छ। सहायक श्रेणी अन्तर्गतको केहीमा माग गरेको छ, जसमा अप्लाई गर्नको लागि एसएलसी वा सोसर परीक्षा उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा सहायक पदमा कम्तीमा 2 वर्षको वा कनिष्ठ सहायक पदमा कम्तीमा 3 वर्षको कार्य गरेको अनुभव हुनुपर्नेछ। अनि शाखा प्रबन्धकको रूपमा काम गरेकोलाई विशेष प्राथमिकता दिइनेछ भनेर भनेछ। त्यसपछि हेर्न सक्नुहुन्छ उमेर यसमा भनेछ, जसमा हजुरहरूले त्यो माथिको पोस्टमा अप्लाई गर्दै हुनुहुन्छ भने 21 वर्ष पुरा भई 40 वर्ष ननाएको अनि तलको पोस्टमा अप्लाई गर्नको लागि 18 वर्ष पुरा भई 35 वर्ष ननाएको हुनुपर्छ। अनि परीक्षाको किसिम हजुरको इन्टरभ्यू मात्र हुन्छ। अनि छनौट विधि भनेको तोकिएको म्यादभित्र प्राप्त दरखास्त मध्येबाट सर्ट लिस्ट तयार पारिन्छ। अनि त्यसपछि हजुरलाई इमेल मार्फत अरू प्रोसेसको लागि उतैबाट कल गरिनेछ भनेर भनेछ। अनि सेवा सुविधा भनेको संस्थाको नियमअनुसार हुनेछ। अनि दरखास्त पाइने र बुझाउने स्थान भनेको उल्लिखित मितिभित्रमा संस्थाको केन्द्रीय कार्यालय पोखरा 8 सिमल चौक, फोन नम्बर पनि दिएको छ वा संस्थाको वेबसाइट www.jalpamf.comबाट फारम प्राप्त गरी फारम अनुसारको विवरण भरी केन्द्रीय कार्यालय वा संस्थाको इमेल job@jalpamf.comमा पठाउन सक्नुहुनेछ। अब अनलाइन पनि अप्लाई गर्न सक्नुहुन्छ। यसको वेबसाइट खोल्नुहोला, त्यहाँ अनलाइन फर्म आउँछ, त्यो फर्म भरेर jobs@jalpamf.comमा पठाउनु पर्ने हुन्छ भनेर भनेछ। यहाँ हेर्न सक्नुहुन्छ जाल्पा सामुदायिक लघुवित्त संस्था लिमिटेड पोखरा कास्की भनेर भनेछ। साथीहरू, एउटा सानो लाइक गरेर हामीलाई सपोर्ट गरिदिनु होला। साथै यस्तै भ्याकेन्सीको भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनमा क्लिक गरी अलमा सिलेक्ट गर्नुहोला। साथीहरू, भेटौँ अर्को भिडियोमा, तबसम्मको लागि बाई, जय नेपाल, हजुरको दिन शुभ होस्।